मेरो पछाडि के के हो मन भने।
के हुन्छ अरे?
ओहो हजुरआमा घुम्न हिँड्या, एकछिन रोक न, कुरा गर्नु पर्यो। लौ कान्छा यो समात।
घुम्न हिँड्नु भएको? घुम्न हिँड्नु भएको? अब जाने हो, कहाँ कहाँ जाने? हुन्छ, हजुरआमालाई लिएर हामी त्यहाँ दुर्गा पूजा गर्ने ठाउँमा आउन लागेका छौँ कि लगनखेलमा। हुन्छ, हस् हुन्छ।
बिस्तारो समाउनुहोस्, बिस्तारो, बल गर्नु पर्दैन, बिस्तारो समायो हुन्छ। ल
मेरा चाहिँ कुरा सुन।
उयो के भन्ने? के भन्ने?
केही नि भने होइन।
यो राख्न कि
कसलाई यहाँ राख न।
ठीक है, तुम ना गड़बड़ नहीं।
ल प्रकाश बिस्तारो सार्न सकिन्छ।
अहिले घाम लागेपछि आउँछु, त्यति हो, बाँकी छैन।
अहिले चाहिँ हामी लगनखेल जाँदैछौँ। आज हामीसँग हाम्रो हजुरआमा हुनुहुन्छ हिरा कुमारी सिलवाल। अनि हजुरआमालाई चाहिँ हामी चार पाँचजना भएर लिएर हिँड्दैछौँ। सूर्यकुमारी सिलवालले हजुरआमालाई व्हिलचेयरमा राखेर गुडाउँदै लिएर हिँडिरहनु भएको छ। हामीसँग प्रकाश हुनुहुन्छ, म छु। आज अष्टमीको दिन, भोलि टिका हो, ए नवमीको दिन हो है, नवमीको दिन।
नवमी आज, दुर्गा पूजा गरेको ठाउँमा लिएर जानु लाग्यो।
म चाहिँ एकदम बिरामी छु। हामी सबैजना फ्यामिली नै बिरामी छौँ। सूर्यकुमारी बहिनी नि बिरामी छिन्, तर पनि हजुरआमालाई चाहिँ सधैँभरि एक वर्ष भइसक्यो भित्र एउटै खाटमा सुतिरहनु भएको। अनि सधैँभरि कति बाहिर भित्र मात्रै बसिरहनु भनेर आज चाहिँ व्हिलचेयरमा राखेर हामी सबै परिवार मिलेर आमालाई घुमाउन लिएर हिँडिरहेका छौँ। सूर्यकुमारी के भन्छौ?
एकदम रमाइलो लागिरहेछ आमालाई यसरी घुमाउन लिएर जानु पाउँदाखेरि दसैँको बेला। आज नवमीको दिन हो, दुर्गा पूजा गरेको ठाउँमा लिएर जान लाग्यो।
दर्शन गराउने घुमाउने भनेर लिएर जान लाग्यो, खुसी लागिरहेछ।
धर्म कर्म भनेपछि एकदम धर्म कर्मप्रति एकदम आस्था राख्नुहुन्छ हजुरआमाले। अनि हामी सबैजना फ्यामिली मिलेर लिएर हिँडिरहेका छौँ। यतिखेर मच्छिन्द्रनाथ राख्ने ठाउँमा आइपुगेका छौँ हामी, टङ्गलभन्दा अलि माथि लगनखेल जाँदैछौँ। लगनखेल लगेर दुर्गा पूजा गरेको ठाउँमा देखाइदिँदैछौँ। आमा एकदम खुसी हुनुहुन्छ। मलाई एकदम माया गरे नातिनीहरूले भन्ने खालको कुराहरू गर्नुहुन्छ सधैँभरि। हामी यति भाग्यमानी छौँ, हामी एकदमै गर्व गर्न चाहन्छौँ, किनभने यस्तो यति धेरै उमेरमा पनि लगभग 100 वर्ष क्रस भइसक्नु भएको छ हाम्रो हजुरआमा। हामीले घुमाउन लिएर हिँड्न पाएका छौँ। हजुरआमाको साथ, माया, आशीर्वाद एकदमै खुसी छौँ हाम्रो फ्यामिली सबैजना। त्यही भएर हाम्रो दसैँ भनेकै यही हो, हामी हजुरआमासँग बस्छौँ, हजुरआमासँग घुम्छौँ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो सौभाग्य मानेका छौँ। त्यस कारणले गर्दाखेरि दर्शकहरूलाई यो भिडियो एकदम सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ भन्न चाहन्छौँ। यो चाहिँ वर्षा सिलवाल अनलाइन टिभीबाट चाहिँ यो भिडियो मैले अपलोड गर्दैछु। यतिखेर चाहिँ ठ्याक्कै लगनखेलभन्दा अलिकति मुनि मच्छिन्द्रनाथ राख्ने ठाउँमा आइपुगेका छौँ। आज नवमीको दिन भएर होला धेरै मान्छेहरू आफ्नो घर गइसक्नु भएको छ। तर हामी चाहिँ यतैतिर छौँ, हजुरआमालाई घुमाउँदैछौँ। हाम्रो यहाँ बहिनी हुनुहुन्छ अनि प्रकाश बाबु छ। अब लगनखेल पुग्न पुग्न लाग्यौँ हामी।